आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म आशिष। तपाईहरू भिडियो हेरेर यहाँसम्म आइपुग्नुभयो, यसको लागि धेरै धेरै बधाई छ। आज हामी CSS मा डिस्प्ले प्रपर्टी पढ्दैछौँ। अब डिस्प्ले प्रपर्टी भनेको चाहिँ के हो त? यसले चाहिँ के डिफाइन गर्छ भन्दाखेरिमा how an element is shown on the web page. हामीले वेब पेजहरूमा कति धेरै कुराहरू देखिरहेको हुन्छौँ नि, हो त्यो इलामेन्टहरू, त्यसको पछाडि चाहिँ के छ, कुनै पनि इलामेन्टहरू ट्यागहरूको युज भइरहेछ र त्यो ट्यागहरूलाई, त्यो रिजल्टहरूलाई कसरी देखाउने भन्ने कुरा चाहिँ हामीले डिस्प्ले प्रपर्टीबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यसले चाहिँ एलिमेन्टको बिहेभियर चाहिँ कन्ट्रोल गरेर राखिदिन्छ है त। अब हामीसँग यो डिस्प्ले भन्ने त प्रपर्टी भयो, यसको केही भ्यालुजहरू छ, जस्तो कि ब्लक भन्ने छ, इनलाइन छ, इनलाइन ब्लक छ, नोन छ, फ्लेक्स छ, ग्रिड छ। आज हामी block, inline, inline block, none पढ्छौँ। फ्लेक्स र ग्रिड चाहिँ छुट्टै सेक्सनमा चाहिँ हामी पढ्छौँ, त्यसलाई चाहिँ अलिकति डिटेलमा पढ्नुपर्ने हुन्छ। अब हेरौँ है त, ब्लक भनेको के हो। जस्तो कि यसको सिन्ट्याक्स हुन्छ display is to block semicolon, यो त भइहाल्यो। त्यसै गरी हामीले डिस्प्ले ब्लक गर्दै गरिरहेछौँ कुनै पनि डिभलाई अथवा कुनै पनि ट्यागहरूलाई भनेदेखि त्यो चाहिँ के हुने भयो भन्दाखेरि नयाँ लाइनमा चाहिँ देखिने भयो। अनि यो चाहिँ भर्टिकली स्ट्याक हुन्छ, जस्तो कि जसरी यो पोइन्टहरू मैले स्ट्याक गरेको छु नि, जसरी राखेको छु नि, यो पछि यो पछि यो यो हो, यसरी चाहिँ स्ट्याक हुन्छ, न कि यो यहाँ चाहिँ जाँदैन, भर्टिकल स्ट्याक चाहिँ हुन्छ यो। अनि जति पनि हामीले हाइट र विथ दिएका हुन्छौँ नि, त्यो हाइट र विथ चाहिँ यसले पुरापुर लिन्छ। यदि दिएनौँ भनेदेखि 100% विथ हुने नै भयो र हाइट डिफाइन गरेको छैन भने हाइट चाहिँ नदेखिने भयो, त्यो चाहिँ डिफल्टको केसमा होइन। हामीले यसरी width 200 pixel, height 100 pixel भनेर दियो भनेदेखि चाहिँ त्यो अनुसारको विथ र हाइट चाहिँ यसले अकुपाई गर्छ। अनि अब यो डिस्प्ले ब्लक भनेर जुन छ नि, यो प्रपर्टी, डिस्प्ले प्रपर्टी हो, यो चाहिँ धेरैजसो यी इलामेन्टहरूमा चाहिँ युज भएको पाइन्छ। यो चाहिँ बाई डिफल्ट डिममा चाहिँ हामीले डिस्प्ले ब्लक नलेख्दा पनि यो चाहिँ बाई डिफल्ट नै डिस्प्ले ब्लक हो। पी ट्याग पनि त्यही हो, यो सबै सेक्सन पनि त्यही हो, एच हेडर ट्याग पनि त्यही नै हो। यदि अब यसलाई हामीले डिस्प्ले ब्लकबाट चेन्ज गरेर अरू कुनै राख्नु पऱ्यो, जस्तो कि इनलाइन राख्नु पऱ्यो, इनलाइन ब्लक राख्नु पऱ्यो भने हामीले त्यो गर्नु सक्छौँ, तर डिस्प्ले ब्लक भनेर लेखिरहनु चाहिँ पर्दैन। तर मैले यहाँनिर देखाउनको लागि लेखेको है त। अब अर्को हेरौँ, जस्तो कि हामीसँग छ इनलाइन भन्ने, त्यसको सिन्ट्याक्स पनि डिस्प्ले is to inline यो भइहाल्यो। यसमा चाहिँ के फरक छ भन्दाखेरिमा अगाडि चाहिँ कसरी हुन्थ्यो भन्दाखेरिमा डिस्प्ले ब्लकमा चाहिँ हामीले नयाँ डिभ राख्यो भने त्यो चाहिँ नयाँ लाइनबाट सुरु हुन्थ्यो भनेदेखि यसमा चाहिँ त्यही लाइनमा बस्छ। अनि यसले चाहिँ जति स्पेस चाहिने हो नि त्यति मात्रै स्पेस लिन्छ। यसले चाहिँ आफूलाई जुन ट्यागहरू छ त्यो ट्यागले जति स्पेस लिने हो उसको विथ जति छ त्यति मात्रै लिन्छ, यसले 100% विथ लिने त्यस्तो चाहिँ हुँदैन। र हामीले हाइट र विथ दियौँ भने पनि यसले चाहिँ लिन मान्दैन र यसले हाइट र विथको चाहिँ यसमा केही पनि काम छैन। कमन इलामेन्ट भनेको चाहिँ स्प्यान, ए ट्याग छ, एङ्कर ट्याग, स्ट्रङ भन्ने छ, एम भनेको इम्फासिस भन्ने छ एउटा ट्याग हो। यिनीहरूमा चाहिँ बाई डिफल्ट चाहिँ डिस्प्ले इनलाइन चाहिँ लागू भइरहेको हुन्छ। अब हामीले चेन्ज गर्नु पर्यो भनेदेखि यसरी डिस्प्ले इनलाइन गरेर कुनै पनि HTML ट्यागहरूलाई चेन्ज गर्न चाहिँ सक्ने भयौँ है त। जस्तो कि हामीसँग स्प्यान भनेर ह्यालो छ, तलपट्टि फेरि स्प्यानमा ओल्ड भनेर छ। अब यसलाई इनलाइन गरिदियौँ भने अब यसको रिजल्ट कसरी आउने भयो भन्दाखेरिमा ह्यालो आउने भयो, यसको साइडमा नै ओल्ड आउने भयो, न कि ह्यालो तल ओल्ड होइन, ह्यालो आउने भयो र माथि नै यो के हुने भयो ओल्ड भनेर चाहिँ एउटै लाइनमा आउने भयो र यसले आफ्नो चाहिने स्पेस मात्रै लिने भयो। हाइट र विथ हामीले यसमा चाहिँ हाइट विथ भनेर यहाँनिर केही प्रपर्टी दियौँ भने पनि त्यसले चाहिँ काम गर्दैन। अर्को छ हाम्रो इनलाइन ब्लक। अब इनलाइन ब्लक भनेको चाहिँ तपाईँहरूले केही आइडिया पनि लगाइसक्नुभयो होला, जस्तो कि इनलाइन छ अनि ब्लक छ, यसको मतलब इनलाइनको पनि योसँग केही प्रपर्टीहरू छ र ब्लकको पनि केही प्रपर्टीहरू छ र मिलेर बन्यो इनलाइन ब्लक भनेर। हाम्रो इनलाइनमा के थियो भन्दाखेरिमा उसले चाहिँ सेम लाइनमा चाहिँ स्टे हुने, होरिजेन्टली सरी भर्टिकली चाहिँ रिजल्टहरू स्ट्याक नहुने थियो नि होइन, एउटै लाइनमा होरिजेन्टल्ली बस्ने थियो। हो, त्यो कुरा चाहिँ यसले इनलाइनबाट लिएको छ। अर्को छ ब्लकबाट अर्को एउटा प्रपर्टी छ, हाइट र विथ जति छ त्यो अनुसारको सबै एरिया अकुपाई गर्छ नि, त्यो चाहिँ ब्लकको प्रपर्टी यसले लियो है त। अनि अर्को प्रपर्टी छ हामीसँग इनलाइनको प्रपर्टी, त्यो हो multiple element appear side by side. ब्लकमा के हुन्थ्यो, यसरी भर्टिकली बस्थ्यो, इनलाइनमा कसरी बस्थ्यो, होरिजेन्टली बस्थ्यो। हो, यो इनलाइन ब्लकले चाहिँ कुन प्रपर्टी लियो भन्दाखेरिमा इनलाइनको प्रपर्टी लियो र अब चाहिँ होरिजेन्टली बस्ने भयो, हाइट र विथ पनि मान्ने भयो, यो छ है त। अब अर्को छ हाम्रो डिस्प्ले नोन भन्ने छ। डिस्प्ले नोन भनेको चाहिँ अब हामीसँग डिभ छ र डिस्प्ले नोन गरिदियो भनेदेखि त्यो डिभ चाहिँ अब हराएर जाने भयो, त्यो डिभभित्रको कुराहरू सबै भिजिबल नहुने भयो। यसले चाहिँ हाइड गरिदिन्छ केही पनि कुराहरूलाई, इलामेन्ट भिजिबल हुँदैन भनेर लेखेको छ। It does not take any space in layout. अब त्यसले कुनै पनि स्पेसै लिँदैन, त्यहाँनिर एक्जिस्टै नभएको कुराले स्पेस लिने कुरा नि भएन होइन। It's like a element does not exist. अनि यसको सिन्ट्याक्स छ डिस्प्ले नोन है त। अब हामीले यी कुराहरू ब्लकको कुराहरू, इनलाइन ब्लक, नोनको कुराहरू पढ्यौँ। अब जाउँ भिएस कोडतर्फ। यो हाम्रो भिएस कोड भयो र मैले यसको लागि चाहिँ छुट्टै display.html, display.css भनेर फाइल बनाएको छु। यसलाई चाहिँ मैले डिस्प्लेभित्र लगाएर राखिदिएँ। यस्तो फोल्डर स्ट्रक्चर फलो चाहिँ हुँदैन। यो चाहिँ मैले हरेक सेक्सनको लागि चाहिँ फरक फरक बनाएको, किन भन्दाखेरिमा पछि तपाईँहरूलाई हेर्न पनि सजिलो होस् नि होइन। तपाईँहरूले यसरी फोल्डर स्ट्रक्चर म्यानेज गर्नुभयो भनेदेखि चाहिँ पछि अब डिस्प्लेको कुरा हेर्नु पऱ्यो भनेदेखि यहाँनिर गएर कोडमा हेर्न पाइयो, नत्र एउटै मात्रै HTML एउटै मात्रै CSS हुन्थ्यो भनेदेखि त पहिला कुराहरू सबै मेटिँदै जान्थ्यो नि त, त्यो समस्या नहुने हो। अब हेरौँ है त, अब ब्लकको कुराहरू हेरौँ हामी। पहिला सुरुमा एउटा डिप बनाइदिन्छु म, अनि अर्को पनि डिप बनाइदिन्छु एउटा म। I'm first div भनेर लेखेँ, सेकेन्ड डिप भनेर लेखेँ। अब म यहाँनिर केही CSS लगाउँछु है त। बोर्डर भनेर लगाइदिउँ, 1 पिक्सल सोलिड रेड गरिदिएँ। ओके, हामीले रिजल्ट पाइसकेका छौँ होइन। फर्स्ट डिप र सेकेन्ड डिप भनेर आयो हो। अब यसमा के भइरहेछ भन्दाखेरिमा यसले विथ त के लिइरहेछ, 100% लिइरहेछ बाई डिफल्ट, उसको आफ्नो विथ हो लियो। अनि हाइटमा के आयो भन्दाखेरिमा यो my first div र my second डिपले जति ठाउँ लिन्छ त्यति मात्रै हाइटमा आएछ, नत्र आएको छैन। सपोज मैले यो हटाइदिएँ भनेदेखि अब यसको हाइट चाहिँ देखिँदैन, हामीले यसरी चाहिँ आएको हुन्छ है त। अब यसलाई यो नै राखी छोडौँ अहिलेलाई। हामीले चाहिँ के पायौँ भन्दाखेरिमा दुईवटा डिप भयो र डिप कसरी चाहिँ अब यो स्ट्याक भइरहेछ भन्दाखेरिमा यो चाहिँ भर्टिकल स्ट्याक भइरहेछ। My first deep भनेर यहाँ आयो र my second deep भनेर यहीँनिर माथिपट्टि अट्थ्यो होला नि, तर आएन, तलपट्टि आयो। अब अर्को पनि मैले डिप राखेँ अथवा अर्को पनि मैले प्याराग्राफ ट्याग राखेँ भने I'm प्यारे पी ट्याग भनेर लेखिदिउँ है त। यसरी लेखेँ भने के भयो, फेरि यो पनि भर्टिकल्ली नै स्ट्याक भएर आएको छ। यसको मतलब यिनीहरू सबै के रहेछन्, यिनीहरू चाहिँ डिस्प्ले ब्लक गरेको रहेछ बाई डिफल्ट। अब यसलाई म हाइट र विथमा के कन्ट्रोल गर्छु है त। जस्तो कि विथ गरिदिएँ 50% गर्ने अथवा ओके 50% नै गर्छौँ। अनि हाइट पनि केही राखिदिन्छु म, जस्तो कि 200 पिक्सल भनेर राखिदिएँ। अब के भयो भन्दाखेरिमा यसले 50% मात्रै ठाउँ लिएको छ र अझै यहाँनिर 50% ठाउँ त बाँकी छ नि। यसको मतलब यो त यहाँ अट्छ नि अझै पनि होइन, अथवा ल 40% गरेर हेरौँ, ठाउँ छ नि त होइन, 40 40 80 भयो, तर यहाँ यो माथि अट्न सक्छ नि, तर यो माथि आएन। किन भन्दाखेरिमा यो कस्तो इलामेन्ट हो, यो ब्लक बेसमा चाहिँ काम गरिरहेको इलामेन्ट हो। अब यसलाई मैले डिस्प्ले ब्लक राखिदिएर र नराख्नुमा केही फरक परेन, एउटै कुरा हो त्यो। तर यसलाई मैले चेन्ज गरेर बनाइदिन्छु इनलाइन। अब हेरौँ है त, अब केही फेरबदल भने आउँछ। हामीले के भनेका थियौँ, इनलाइनले चाहिँ आफूलाई चाहिने स्पेस मात्र लिन्छ, हाइट र विथ दियो भने त्यसलाई रेस्पेक्ट गर्दैन भनेर भनेका थियौँ। र यहाँनिर हाइट विथ दिनु र नदिनुमा केही फरक परेन है।
अनि अर्को के थियो, एउटै लाइनमा बस्छ भनेर भनेको थियौँ हामीले, र एउटै लाइनमा पनि बस्यो। बस्यो कि बसेन? बस्यो नि। अब पी ट्यागलाई पनि, अब केही पी ट्यागलाई पनि हामीले त्यही अनुसार चाहिँ काम गर्न सक्ने भयौँ। अब यसलाई पनि डिस्प्ले इनलाइन गरिदिन सक्ने भइयो। यो कहाँ गयो? फेरि एउटै ट्यागमा गएर बसिहाल्यो। यदि यहाँनिर ठाउँ पुग्दैन थियो भनेदेखि यहाँनिर यो my second div चाहिँ यहाँनिर हुन्थ्यो भनेदेखि यो चाहिँ तल आउने भइहाल्यो। त्यो त नर्मल केसको कुरा भइहाल्यो। यसलाई हटाइदिउँ र यसरी चाहिँ इनलाइनले चाहिँ काम गरिरहेको छ यहाँ है त। अब एउटा केही डिभहरू बनाउँछु म, यसलाई हटाइदिएर डिभ बनाइदिन्छु अर्को एउटा। ओके, यो डिभ भयो है त। यो दुईटा डिभलाई चाहिँ यस्तो गरौँ न, यो सुरुको डिभलाई चाहिँ हामी ब्लकै राखौँ हैन। यो दुईटा डिभलाई चाहिँ के गरौँ भन्दाखेरिमा इनलाइन गरिदिउँ, गर्न सकिन्छ नि हामी हैन। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरिमा I'm third div भनेर लेखेँ मैले, र यसलाई चाहिँ अब हामीले क्लास नेम दिनु पर्यो, र क्लास नेम एउटै दिँदा पनि भइहाल्यो। अनि एउटै सिएसएस हामीले के गर्न सक्छौँ भन्दाखेरिमा इम्प्लिमेन्ट गर्न सक्छौँ है त। क्लास भनेर राखिदिएँ, बक्स भनेर मैले नाम चाहिँ दिएँ यसलाई। र अब यहाँनिर म के गरिदिन्छु भने डट बक्स गर्छु अनि डिस्प्लेमा चाहिँ इनलाइन गरिदिन्छु क्या। अब के भयो भन्दाखेरिमा यसले आफूलाई चाहिने स्पेस मात्र लियो, होरिजेन्टली चाहिँ अलाइन भएर बसेको छ भर्टिकलीको साटोमा। विथ र हाइट मैले दिएँ भने यसले काम गर्दैन हो। यो चाहिँ इनलाइनको प्रपर्टी हो र ब्लकको प्रपर्टी चाहिँ यो भइहाल्यो। यसले हाइट र विथ लिन्छ, भर्टिकली स्ट्याक गर्छ है। अब तपाईँहरूले बुझिसक्नुभयो होला ब्लक र इनलाइनले कसरी काम गर्छ भनेर। अब हेरौँ हामी इनलाइन ब्लक भन्ने हेरौँ। अब यसले त विथ र हाइट मैले दिएँ भनेदेखि 45% दिन्छु, हाइट दिन्छु म 300 पिक्सल पनि दिन्छु, बोर्डर पनि दिइदिन्छु, 1 पिक्सल सोलिड ब्लू दिएँ मैले है त, यस्तो दिएँ। अब यसलाई मैले के गरिदिएँ भन्दाखेरिमा इनलाइन ब्लक गरिदिन्छु, अहिले नगरौँ, इनलाइन ब्लक गरिदिन्छु। अब के होला भन्दाखेरिमा इनलाइन ब्लक मैले गरिदिएपछि यसले विथ र हाइटको यो जुन कुरा छ नि यसलाई रेस्पेक्ट गर्छ। मतलब विथ 45% पनि हुन्छ, हाइट 300 पिक्सलको पनि हुन्छ। र अब यो my second div र my third div कसरी अलाइन हुन्छ भन्दाखेरिमा होरिजेन्टली नै अलाइन हुन्छ इनलाइन ब्लकमा चाहिँ। अब यसलाई मैले गरिदिएँ इनलाइन ब्लक। ल हेर, अब हामीले 45%को विथ पनि छ दुइटैको, हाइट पनि 300 पिक्सलको छ र यो कसरी अलाइन भएको छ? होरिजेन्टली अलाइन भएको छ। अहिले ब्लक मात्रै हामीले ब्लक गर्थ्यौँ भनेदेखि के हुन्थ्यो? भर्टिकली अलाइन हुन्थ्यो, यसरी अलाइन हुन्थ्यो। अहिले कसरी भयो? होरिजेन्टली अलाइन भइरहेछ। अब एकचोटि हेरौँ त, यसलाई 50% दिन्छु म। You see something unusual things? Yes, मैले त यहाँनिर विथको पर्सेन्टेज मात्रै चेन्ज गरेँ हो नि, अनि इनलाइन ब्लक एजिटी छ, यो त यहाँ यहाँ आउनु पर्थ्यो तर आएन, तल गयो, किन होला त? Take your time. तपाईँहरूले एउटा कुरा याद गर्नुभयो कि भएन? जस्तो कि अहिले अघि मैले इनलाइन गरेको थिएँ नि, इनलाइन गर्दाखेरिमा यहाँनिर एउटा केही स्पेसहरू छ, जस्तो कि यो व्हाइट स्पेस क्या, यो व्हाइट स्पेस चाहिँ डिफल्ट हो, आफै आउने स्पेस हो। अब मैले 50% यसलाई गरिदिएँ, यसलाई 50% गरिदिएँ, अब के भयो? 100% त भयो, 100% प्लस यति व्हाइट स्पेस पनि त जोडिन्छ नि। अनि के भयो? 100% भन्दा ज्यादा भयो। 100% भन्दा ज्यादा भएपछि त होरिजेन्टली त अट्ने भएन नि, त्यो त तल झर्नु परिहाल्यो हो। त्यो भएको भएर चाहिँ यो के भएको? तल झरेको। अब यदि मैले यसको साटोमा 49% गरिदिएँ भनेदेखि अब चाहिँ यो के भयो? होरिजेन्टली नै अलाइन हुन्छ। यसरी चाहिँ इनलाइन ब्लकले काम गर्छ है त। अर्को हाम्रो डिस्प्ले प्रपर्टी छ नोन भन्ने। अब मैले नोन राखिदिएँ भने के होला त्यहाँ?
सब हराउँछ, नोन गरिदिएँ, केही बाँकी रह्यो? रहेन। अब यहाँ पनि गरिदिन्छु म डिस्प्ले नोन, केही बाँकी रह्यो? रहेन। सो अब डिस्प्ले नोन छ, अब यसलाई के गर्नु पर्यो? सो गर्नु पर्यो हैन। यसलाई सो गर्नु पर्यो भनेदेखि नोन भन्दा बाहेकको जुनसुकै भ्यालुले काम गर्छ, जस्तो कि ब्लक गरिदिँदा पनि काम गर्यो, देखिहाल्छ, अथवा इनलाइन गर्दा पनि काम गर्यो, अथवा इनलाइन ब्लक गर्दा पनि काम गर्यो। नोन भन्दा बाहेकको जुनसुकै भ्यालुले चाहिँ तपाईँको डिस्प्ले चाहिँ सो गरिदिन्छ है त। हामीले block, inline, inline block, none पढ्यौँ। अब केही थोरै कुरा चाहिँ फ्लेक्सको पनि गरौँ है त। अब यो सबै कुराहरू म हटाइदिन्छु। तपाईँहरूले पेज पनि बनाउनु भयो होला, मैले पेज बनाउनु भनेर भनेको थिएँ, कस्तो पेज बनाउनु भयो। एउटा म चाहिँ तपाईँहरूलाई सिनारियो देखाइदिन्छु। त्यो सिनारियोमा चाहिँ हामीले फ्लेक्सको युज गर्नुपर्ने हुन्छ। त्यो सिनारियो मात्रै हेर्छौँ आज हामी। अब आउने क्लासमा चाहिँ फ्लेक्स कसरी इम्प्लिमेन्ट गर्ने अनि फ्लेक्सभित्रको धेरै प्रपर्टीहरू छन्, त्योसँग चाहिँ हामी काम गर्न सिक्छौँ। एउटा ट्याग लेखिदिएँ मैले, h1 welcome भनेर राखिदिएँ है त। अब एउटा डिप पनि राखिदिन्छु मैले, एउटा इमेज ट्याग लेखौँ, सोर्स गरौँ, डट डट स्ल्यास इमेजेसभित्र जाउँ र यो निकालौँ इमेज। हामीसँग एउटा इमेज पहिलेकै छ। विथ चाहिँ के गरौँ भन्दाखेरिमा 100% गरौँ, हाइट के गरौँ भन्दाखेरिमा 100% गरौँ, अलिक ठुलो देख्यो नि होइन। हो, यहाँ विथ र हाइट चाहिँ हामीले इमेजबाट 100% दियौँ। अब यहाँबाट चाहिँ म के गरिदिन्छु भन्दाखेरिमा इमेज डी भनेर नाम राखिदिन्छु र यहाँबाट चाहिँ म यसलाई चाहिँ कन्ट्रोल गरिदिन्छु। अब इमेज ड्यास इमेज ड्यास D भनेर राखिदिएँ मैले। विथमा त्यस्तै 300 पिक्सल राखिदिन्छु, हाइटमा पनि 300 पिक्सल राखिदिएँ है। अब के देखियो, यो इमेज त नराम्रो देखिसक्यो नि, यसको नि कारण छ। हामीले इमेजभित्र चाहिँ गएर के गर्नु पर्यो भन्दाखेरिमा अब्जेक्ट फिट भन्ने एउटा चाहिँ प्रपर्टी छ हाम्रो, हो त्यसलाई चाहिँ के गर्नु पर्यो, कभर गर्नु पर्यो। हामीले यो कुरा पहिले पनि पढिसकेका छौँ, कभर र कन्टेन्टको कुरा। कन्टेन्टमा कस्तो हुन्छ, कभरमा कस्तो हुन्छ, अनि अटोमा कस्तो हुन्छ भनेर हेरिसकेका छौँ। त्यो चाहिँ अटोमा थियो, अब यसलाई कभरमा राखिदिनु पर्यो है। अब यहाँनिर म केही बोर्डर पनि राखिदिन्छु, जस्तो कि 2 पिक्सल सोलिड ब्ल्याक राखिदिएँ। यहाँनिर बाहिरपट्टि हाम्रो बोर्डर आइसकेको छ, अझै धेरै राखिदिउँ न, 5 जति राखिदिउँ है त। ओके, अब म यसलाई चाहिँ राउन्डेड बनाउन चाहन्छु भनेदेखि के गर्नु पर्यो भन्दा नि, यसलाई चाहिँ पहिला त हाम्रो इमेज छ, इमेजको बाहिरपट्टि यो कालोवाला डिप हो नि, यो डिप हो। अब पहिला हामीले इमेजलाई पनि राउन्डेड बनाउनु पऱ्यो नि, त्यसको लागि चाहिँ बोर्डर रेडियस के गरिदिनु पऱ्यो, 50% गरिदिनु पऱ्यो, गोलो भयो। अब यो बाहिरको डिप छ नि, यसलाई पनि गोलो बनाउनु पऱ्यो नि हामीले। यसको लागि के गर्नु पऱ्यो भन्दाखेरिमा बोर्डर रेडियस चाहिँ 50% गरिदिनु पऱ्यो र हाम्रो यो गोलो भएर आइसकेको छ है। अब यो वेलकमलाई सेन्टरतिर लैदिनु पऱ्यो भनेदेखि हामीले गर्न सकिहाल्छौँ, जस्तो कि h1 भयो, टेक्स्ट अलाइन सेन्टर गरिदियो भने बिचमा गइहाल्यो। यो यसलाई पनि बिचमा लान सकिन्छ है। जस्तो कि मार्जिन अटो गऱ्यो भने यो पनि बिचमा गइहाल्यो। मार्जिन अटोले चाहिँ के गर्छ भन्दाखेरिमा, अथवा यहाँनिर जेरो अटो गरिदिउँ न। यो जेरो भनेको चाहिँ यसले चाहिँ टप र बटमको हेरिदिइरहेछ। अनि टप यस्तो हुन्छ हाम्रो मार्जिन गर्दै गर्दाखेरिमा, जस्तो कि मार्जिन गर्दै गर्दाखेरिमा 1 पिक्सल गऱ्यौँ, अनि 2 पिक्सल गऱ्यौँ, 3 पिक्सल गऱ्यौँ, अनि 4 पिक्सल गऱ्यौँ भनेदेखि यो 1 पिक्सल चाहिँ कसको लागि हो भन्दाखेरि नि यो टपको लागि हो। यो के को लागि हो? यो राइटको लागि हो, यो बटमको लागि हो र यो लेफ्टको लागि हो। अब यो दुईवटा मात्रै युज गऱ्यो भने चाहिँ यो जेरोले चाहिँ के हेर्छ भन्दाखेरिमा टप र बटम हेरिदिन्छ, अनि अटोले चाहिँ लेफ्ट र राइट हेरिदिन्छ। अब जब अटो लगाउँछौँ नि हामीले, यसको मतलब लेफ्टतिर र राइटतिर चाहिँ के गर भन्दाखेरिमा इक्वल मार्जिन देऊ भनेको। अनि यता पनि यता जति मार्जिन छ यता पनि उति नै मार्जिन दिएपछि के भयो, यो त बिचमा आइहाल्यो नि। हो, यो चाहिँ भएको हो कि यहाँनिर। हे यसरी चाहिँ तपाईँहरूले पेज चाहिँ बनाउनु पर्ने भयो। अब एउटा म डिप बनाइदिन्छु, एउटा डिप बनाइदिन्छु म यसलाई होइन। अनि क्लास नेम दिन्छु इन्फो भनेर दिन्छु, इन्फो गरिदिएँ। ब्याकग्राउन्ड कलर स्लेट ग्रे भनेर राखिदिएँ। अब विथ त यसै 100% भइहाल्यो। हाइट चाहिँ म अहिले 200, ओके हाइट चाहिँ म 200 पिक्सलको दिइदिन्छु। हामीले यस्तो खालको हाइट पायौँ। र यहाँभित्र चाहिँ कस्तो भन्दाखेरिमा नि, जस्तो कि एउटा डिप छ अनि यहाँनिर चाहिँ हाई आशिष अधिकारी भनेर मैले चाहिँ लेखिदिएँ होइन। अब मलाई चाहिँ जस्तो कि अर्को डिप बनाइदिएँ र यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरिमा कन्ट्याक्ट मी भनेर राखिदिएँ है त। र यो कन्ट्याक्ट मी त ठ्याक्कै मुनि आयो नि, तर हाई आशिष अधिकारी लेफ्ट साइडमा र कन्ट्याक्ट मी चाहिँ मलाई राइट साइडपट्टि चाहियो हो। यति डिप लेफ्टपट्टि, यति डिप राइटपट्टि चाहियो। त्यसको लागि के गर्ने होला त? त्यसको लागि त हामीले आज जे जे पढ्यौँ नि यसले त काम गर्दैन, अथवा हामीलाई इक्वली यतापट्टि र यतापट्टि दिनु पर्यो होइन। अथवा आजकोले पनि काम गर्छ, कुनले गर्छ भन्दाखेरिमा इनलाइन ब्लकले काम गर्छ। यसको लागि हामीले यहाँनिर बाहिरपट्टि एउटा डिप दियौँ र यसलाई चाहिँ इनलाइन ब्लक गरिदियो भनेदेखि यो के भयो, यो डिपले आफ्नो हाइट र विथ लिएर योपट्टि बस्ने, यतापट्टि बस्ने भयो लेफ्टपट्टि, र अर्को डिपले चाहिँ आफ्नो हाइट र विथ लिएर राइटपट्टि बस्ने भयो। तर यसलाई अझ राम्रोसँग गर्ने तरिका भनेको चाहिँ हाम्रो फ्लेक्स लगाएर गर्ने छ। हो, हामी फ्लेक्स राम्रोसँग अब आउने क्लासमा पढ्छौँ। आजलाई यति नै गरौँ। तपाईँहरूले एकचोटि इनलाइन ब्लक लगाएर चाहिँ यसलाई हेर्नुहोला र हामी इनलाइन ब्लक पनि लगाउँछौँ र फ्लेक्स लगाएर राम्रोसँग फ्लेक्सको सबै प्रपर्टीहरू हामी चाहिँ आउँदो क्लासमा पढ्छौँ। आजलाई यति नै गरौँ। Thank you so much.